वास्तवमा भगवत प्रेमको शुभारम्भ जीवदयाबाट प्रारम्भ हुन्छ। जीवदया भनेको अन्य जीवहरूप्रति जब हामीहरू दयाभाव प्रदर्शित गर्दछौँ तब त्यो भगवत प्रेमको स्टार्टिङ हो, सुरुवात हो। जबसम्म हामी अन्य जीवहरूलाई वध गरेर उनीहरूको मांस खान्छौँ तबसम्म हाम्रो हृदय कठोर हुन्छ, पत्थर हुन्छ, स्टिल फ्रेम्ड हुन्छ र त्यो बेलामा हाम्रो हृदयमा भगवत प्रेमको कुनै सवाल नै उठ्दैन। अर्थात् भगवानप्रति प्रेम हाम्रो हृदयमा जाग्नै सक्दैन, यो असम्भव। त्यस कारणले गर्दाखेरि यदि हामी भगवत प्रेमको मार्गमा अगाडि बढ्न चाहन्छौँ, अग्रसर हुन चाहन्छौँ भने सर्वप्रथम हामीहरूले भगवानका सन्तानहरू, भगवद् गीतामा श्रीकृष्ण भगवानले बताउनु भएको छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्ति तसं ब्रह्म महद्योनि अहं बीजप्रदः पिता। कि म सम्पूर्ण जीवहरूका बीजदाता पिता हुँ। भगवद् गीताबाट यो स्पष्ट हुन्छ कि यो संसारमा जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, ती सम्पूर्ण जीवात्माहरूको शाश्वत सम्बन्ध श्रीकृष्णका साथमा छ। श्रीकृष्ण सम्पूर्ण जीवात्माहरूका सृष्टिकर्ता हुनुहुन्छ। जसरी पिता र पुत्रहरूको सम्बन्ध हुन्छ, त्यसै गरी सारा जीवहरूको सम्बन्ध श्रीकृष्णका साथमा छ। त्यस कारणले गर्दाखेरि एउटा उदाहरण हामी दिने गर्दछौँ कि एउटा पुत्रले अर्को पुत्रलाई बाबा म उसलाई काटेर खाउँ मारौँ भन्दाखेरि के बाबालाई त्यो मनपर्छ? निश्चित रूपले मन पर्दैन, बाबालाई त्यसले दुखी गर्दछ। हो त्यसै गरी जब पनि हामी अन्य जीवहरूलाई दुःख दिन्छौँ, अन्य जीवहरूलाई वध गर्दछौँ, अन्य जीवहरूको रगत बगाउँदछौँ र हामी अन्य जीवहरूको पीडामाथि रमाउँछौँ भनेदेखि निश्चित रूपले यो श्रीकृष्णलाई प्यारो लाग्दैन। वास्तवमा सम्पूर्ण जीव निश्चित रूपले यो श्रीकृष्णलाई प्यारो लाग्दैन। वास्तवमा मनुष्यमाथि अन्य जीवहरूप्रति सीमित अधिकार मात्रै छ। कहिलेकाहीँ मानव समाज यस्तो प्रचार गर्दछ कि यी सारा जीवहरू हाम्रो अधीनमा छन्, हाम्रो नियन्त्रणमा छन्, त्यस कारणले गर्दाखेरि यी सारा प्राणीहरूलाई हामीहरूले जे चाह्यो त्यही गर्न सक्दछौँ। हामीहरू उनीहरूलाई पाल्न पनि सक्दछौँ, हामीहरू उनीहरूलाई पोषित गर्न पनि सक्दछौँ, हामीहरू उनीहरूलाई मन चाह्यो त्यही गर्दछौँ, हामीहरू उनीहरूको वध पनि गर्न सक्दछौँ। जसरी हुन्छ त्यसरी हामीहरू यी सारा प्राणीहरूलाई हाम्रो इन्द्रिय तृप्तिका लागि उपयोग गर्न सक्दछौँ। यस प्रकार मानव समाजले भ्रान्तिपूर्ण विचार पालेर बसेको छ र यही भ्रान्तपूर्ण विचारको कारण उसले प्राणी समाजलाई दिनौँ दुःख दिइरहेको छ, सारा संसारमा हामी देख्न सक्दछौँ। तर वास्तवमा यो गलत हो, यो अत्यन्त भ्रान्त विचार, यस्तो कदापि हुन सक्दैन। हो, सारा जीवहरू हामीहरूभन्दा कमजोर छन् बुद्धिको दृष्टिले, बुद्धिमत्ताको क्षेत्रमा मनुष्यहरूभन्दा अन्य जीवहरू कमजोर छन्। तर यो भनेर ती सारा जीवहरू हाम्रो खुसीका लागि हामीहरूले उनीहरूलाई मन चाह्यो त्यसरी प्रयोग गर्न सक्छौँ भन्ने होइन। जस्तै उदाहरणको लागि मातापिताले सन्तान जन्माउनुहुन्छ। अब सन्तान जन्माउनु भयो भन्दैमा मातापिताले त्यो सन्तानलाई वध गर्न सक्नुहुन्न, मार्न सक्नुहुन्न। यदि मातापिताले मैले जन्माएको हुँ, यदि मैले जन्माएँ भने अब मैले पाल्नुपर्छ, अब मैले पाल्नुपर्छ भने मैले मार्न पनि पाउनुपर्छ, म मार्न पनि सक्छु भनेर यदि कोही मातापिताले आफूद्वारा जन्माइएका सन्तान छोराछोरीहरूलाई मार्नुहुन्छ, वध गर्नुहुन्छ भनेदेखि निश्चित रूपले दण्डको भागी बन्नुपर्ने हुन्छ। हेर्नुहोस्, वास्तवमा सम्पूर्ण जीवहरू भले हामीले नै जन्माएका किन नहौँ, आफ्नै पुत्र पुत्रीहरू हाम्रो सीमित मात्रै अधिकार हुन्छ, सीमित मात्रै अधिकार हुन्छ। हामीले उहाँहरूसँग सीमित व्यवहारहरू गर्न पाउँछौँ, तर त्यहाँभन्दा माथि गएर हामीहरूले व्यवहार गर्न पाउँदैनौँ। जबकि हामीहरूले जन्माएकोहरूसँग त हामीहरूले सीमित व्यवहार गर्न सक्छौँ, हामीहरूले वध गर्न सक्दैनौँ। वध गरेको खण्डमा हामीहरू जन्मकैद जानुपर्ने हुन्छ, सरकारद्वारा दण्डित हुनुपर्ने हुन्छ भनेदेखि अब तपाईँ हामी विचार गरौँ, जसलाई हामीहरूले जन्माएकै छैनौँ, के यी प्राणी समाजलाई हामीले जन्माएका हौँ? के हामी उनीहरूका मातापिता हौँ? निश्चित रूपले होइन। के अब हामीहरूले उनीहरूलाई मार्न सक्छौँ? यो अधिकार हामीहरूसँग छ? छैन नि, निश्चित रूपले छैन। उनीहरूमाथि शोषण गर्ने अधिकार हामीहरूलाई छैन, उनीहरूलाई दुःख दिने अधिकार हामीहरूलाई छैन। वास्तवमा यी सारा प्राणी समाजका सृष्टिकर्ता, उत्पत्ति गर्नुहुने त श्रीकृष्ण हुनुहुन्छ। केवल श्रीकृष्णलाई मात्रै जगतको सृष्टि, संहार र पालन गर्ने अधिकार छ। हामीहरूलाई यो जगतको न सृष्टि गर्ने हामीसँग ताकत छ, न पालन गर्ने हामीहरूसँग ताकत छ, न संहार गर्ने हामीहरूसँग ताकत छ। त्यस कारणले गर्दा भगवत प्रेमको मार्गमा यदि हामीहरू लाग्न चाहन्छौँ भने सर्वप्रथम हामीहरूले आफ्नो चेतनालाई शुद्धि गर्नुपर्दछ। वास्तवमा हामीहरूले यी प्राणीहरूप्रति दया प्रदर्शन गर्नुपर्दछ। हेर्नुहोस् है, जब एक पुत्रले अर्को पुत्रप्रति मैत्रीभाव देखाउँदछ, आफ्नो भाइ हुन्छ नि, आफ्नो दिदीभाइप्रति मैत्रीभाव देखाउँछ, दया देखाउँछ भनेदेखि पितालाई त्यो मनपर्छ, मनपर्छ पितालाई, ओहो उसमा यस्तो राम्रो गुण आयो भनेर। हो, अनि त्यहीबाट अब उसले पिताबाट पुरस्कार प्राप्त गर्दछ। हो, त्यसै गरी जब हामी अन्य जीवहरूप्रति करुणा भाव देखाउँछौँ, दया भाव देखाउँछौँ, स्नेह भाव देखाउँछौँ भनेदेखि निश्चित रूपले भगवान जो सारा जगतका मूल सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हामीहरूप्रति प्रसन्न भइदिनुहुन्छ र उहाँले हामीहरूमाथि कृपा वर्षाउनुहुन्छ र बिस्तारै बिस्तारै हामीहरूले उहाँको प्रेम प्राप्त गर्न सक्दछौँ। हो, यही मार्ग हो भगवत भक्तिको मार्ग। त्यस कारणले गर्दा कदापि हामीहरूले यो भ्रान्त विचारको सहारा लिएर यो दुष्कर्म गर्नुहुन्न। हो, आजसम्म हामीहरूले यो भ्रान्त विचारको सहारा लिएर अनेक प्राणी पशुपक्षीहरूलाई दुःख दियौँ, मार्यौँ, मांस भक्षण गऱ्यौँ, आफ्नो जिब्रोको स्वादमा परेर, आफ्नो इन्द्रिय लोलुपताको कारणले गर्दाखेरि त माफ मागौँ। भगवान कृष्ण अत्यन्त दयालु, दीनबन्धु, जगतपति हुनुहुन्छ। उहाँले हाम्रो गल्ती, कमी, कमजोरीलाई क्षमा गरिदिनुहुन्छ। तर हामीले दुई हात जोडेर माफ मागौँ कि आइन्दा आजको दिनबाट हजुरका कुनै पनि सन्तानहरूलाई दुःख दिनेवाला छैन, मार्नेवाला छैन। यो हो प्रेम भक्तिको मार्ग। वास्तवमा हाम्रो लक्ष्य त भगवानको प्रेम प्राप्त गर्ने हो। प्रेम त प्रेम प्राप्त गर्नको लागि हामीहरूले के हाम्रो हृदयलाई पत्थर जस्तो बनाएर प्राप्त गर्न सक्छौँ? के हामी तरवार, खुकुरी, चक्कु हाम्रो हातमा लिएर कसैलाई प्रेम गर्न सक्छौँ? कसैलाई मात्र यदि कसैलाई हामी प्रेम गर्न चाहन्छौँ भने त हामीहरूले सुन्दर सुन्दर स्तुति लिएर, यदि कसैलाई हामी प्रेम गर्न चाहन्छौँ भने त हामी सुन्दर गुलाफ लिएर जानुपर्छ, प्रेम पत्र लिएर जानुपर्छ, प्रेमसँग सम्बन्धित चिजबिजहरू लिएर जानुपर्छ, विनम्र भएर जानुपर्छ, सुन्दर भएर जानुपर्छ। कि रगताम्य भएर हामी कसैलाई प्रेम प्रस्ताव राख्न जान सक्छौँ? यो केवल हाम्रो प्रेम शास्त्र भगवद् गीता, भागवत, यो प्रेम शास्त्रमा मात्र बताइएको छैन। यो कुरा केमा पनि बताइएको छ? बाइबलमा पनि बताइएको छ। यदि तिमीहरू आफ्नो हात रगतले मुछिएर मेरो दर्शन गर्न आउँछौ भने म मुन्टो फर्काउँछु, म तिमीहरूप्रति हेर्दै हेर्दैन, तिमीहरूलाई म दर्शन दिन्न। त यस प्रकार बाइबलमा भगवानले बताउनु भएको छ। त्यसकारणले संसारका जति पनि सत्शास्त्रहरू छन्, ती सम्पूर्ण सत्शास्त्रहरूमा भगवत प्रेमको जुन सुरुवात हो, त्यो सुरुवात भनेकै जीवदया, अन्य जीवहरूप्रति दयाभाव राख्नु, यहीबाट सुरु हुन्छ भगवत प्रेम। अन्यथा जबसम्म हामी कठोर हृदयले युक्त हुन्छौँ, स्टिल फ्रेम्ड हुन्छौँ, तबसम्म हामीहरूले कुनै पनि हालतमा प्रेमको अनुभूति गर्न सक्दैनौँ। प्रेम त हामीहरूबाट लाखौँ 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 कोस पर छ भनेर बुझ्नुहोला।